होच प्लस टिभी हेरेर बसिरहनुभएका तमाम दर्शकवृन्दहरूलाई म कार्यक्रम प्रस्तोता हरिराम गौतमको न्यानो अभिवादन। नमस्ते, हजुरको शुभ नाम?
नमस्कार, मेरो नाम हिराधन राई।
अहिलेसम्म चाहिँ हजुरले कतिचोटि रक्तदान गर्नुभयो?
यो ब्लड डोनेसन चाहिँ धेरै पटक भयो अनि आज चाहिँ विशेष भएको हुनाले यो धेरै पटक मध्ये पनि धेरै पटक हो यो चाहिँ।
हजुर, यो धेरै पटक मध्येको नि स्पेसल पटक चाहिँ हो यो, होइन?
हजुर हजुर हजुर।
भनेपछि तपाईँलाई रक्तदान गरिरहँदाखेरि तपाईँले कोबाट प्रेरित भएर चाहिँ तपाईँले रक्तदान गर्नु खोज्नु भएको छ?
यस्तो यो संसारमा चाहिँ मान्छेले अलिकति अशिक्षाको कारणले नबुझेर रगत दिनु भनेको चाहिँ आफूलाई कमजोर भन्ने सोच्छन्, तर त्यो वास्तविकता त्यो नभएर रगत जति दियो शरीरलाई त्यति राम्रो हुने भएकोले यस्तो कार्यक्रमहरूमा मलाई चाहिँ सरिक हुनु र यो कार्यक्रममा चाहिँ एकदमै मलाई मनपर्छ र यो कार्यक्रममा आइरहन मन लाग्छ र ब्लड डोनेसन गर्न चाहिँ म एकदम ह्याप्पी छु।
हजुरले ब्लड डोनेट गरिरहँदाखेरि तपाईँले दिएको ब्लड चाहिँ कसको लागि उपयुक्त होस् जस्तो लाग्छ?
यो चाहिँ विशेष गरेर हाम्रो देश अलिकति गरिबीको कारणले रगत दिनु चाहिँ जीवन दान जत्तिकै भएको हुनाले यो चाहिँ विशेष गरेर यो गरिब अथवा निसहाय अर्थात् जसले रगत किन्न सक्दैन त्यो क्षमता नभएको व्यक्तिहरूमा यो रगत चाहिँ गएर डोनेसन गर्न पाउँदा म एकदमै खुसी छु।
नमस्ते, हजुरको शुभ नाम?
नमस्ते। निलम महर्जन।
निलम महर्जन।
हजुर।
हजुर इमाडोलदेखिबाट हुनुहुन्छ।
हजुर, इमाडोलबाट।
आज ब्लड डोनेट गर्दै हुनुहुन्छ, अहिलेसम्म कतिचोटि ब्लड डोनेट गर्नुभयो?
हजुर, फर्स्टचोटि हो मेरो।
आज पहिलोचोटि?
हजुर।
आज तपाईँलाई पहिलोचोटि डोनेट गरिरहँदाखेरि कस्तो अनुभूति भएको छ?
ए, अहिले खुसी लागिरहेछ दिनु पाएको भएर।
नमस्ते, आज पहिलोचोटि रक्तदान गर्दै हुनुहुन्छ कि धेरैचोटि रक्तदान गरिसक्नुभयो?
नमस्कार। नै योभन्दा अगाडि पनि गरेको।
हजुरको शुभ नाम?
नवीन।
नवीन के हो?
नवीन शाक्य।
नवीन शाक्य, यहीँ इमाडोलवासी हुनुहुन्छ।
हजुर हजुर हजुर।
अनि अहिले तपाईँले रक्तदान गरिरहँदाखेरि चाहिँ तपाईँलाई कस्तो फिल महसुस भइरहेको छ? यो गर्नु पाउँदा कस्तो फिल भइरहेको छ?
नै धेरै गर्वको महसुस भइरहेछ।
धेरै गर्वको महसुस छ।
एकदम एकदम, किनभने अरूको निम्ति गर्नु पाउनु भन्यो भने त्यो पनि राम्रो हो नि, होइन? रक्तदान जीवनदान।
रक्तदान गर्नु नै जीवनदान गर्नु भन्छन्।
त्यो त पक्कै हो।
तपाईँले अहिलेसम्म कतिचोटि रक्तदान गरिसक्नुभयो?
भयो होला, 6-7 चोटि त गऱ्यो होला।
हजुर नमस्ते, हजुरको शुभ नाम?
नमस्ते। राजन महर्जन,
राजन महर्जन। कहाँदेखिबाट आउनुभयो होला हामी?
इमाडोल।
इमाडोलदेखिबाट।
हजुर।
हजुरले के पहिलोचोटि रक्तदान गर्नुभएको छ कि पटक पटक?
यो छैटौँ पटक।
छैटौँचोटि।
हजुर।
पहिलोचोटि रक्तदान गरिरहँदा र आज छैटौँचोटि रक्तदान गरिरहँदाखेरि तपाईँलाई कस्तो अनुभूति भएको छ, कस्तो महसुस छ?
जस प्रत्येक पटक खुसी नै महसुस हुन्छ।
खुसी नै महसुस।
हजुर।
सुरुमा तपाईँलाई चाहिँ डोनेट गर्नको लागि जब जानुभएको थियो, ब्लड डोनेट गर्नको लागि, त्यतिखेर चाहिँ तपाईँ कसैकोबाट प्रेरित भएर जानुभएको थियो या तपाईँलाई चाहिँ मैले डोनेट गर्नुपर्छ, मैले गरेको डोनेटले चाहिँ धेरै मान्छेहरूको चाहिँ मृत्युवरणबाट चाहिँ रोकिन्छ भन्नुभएको थियो कि या संस्थाले गरेको प्रोग्रामबाट मात्रै जानुहुन्थ्यो?
हजुर। सुरुमा चाहिँ अब साथीहरूसँगै गएको हो। अब एक त डर पनि थियो, मेरो ब्लडले अब कसैको जीवन बचाउँछ चाहिँ मलाई चाहिँ कन्जुसाइ थियो पहिला चाहिँ सुरुमा, तर अहिले पछि पछि चाहिँ त्यस्तो लागेन, जस्तो खुसी लाग्छ।
हजुर हजुर, आफ्नो ब्लडदेखि।
हजुर, मेरो चाहिँ पहिलोचोटि नै हो।
मेरो दोस्रोचोटि हो।
तपाईँको दोस्रो, तपाईँ पहिलोचोटि हो?
मेरो पहिलोचोटि नै हो।
पहिलोचोटि रक्तदान गर्दाखेरि तपाईँलाई कस्तो अनुभूति भयो त?
मलाई चाहिँ अब कस्तो भयो भने जे होस् पिता पनि यो पृथ्वीमा आउनु भएर चाहिँ 2000 वर्ष अगाडि आउनु भएर चाहिँ होइन, हामीलाई रगत हाम्रो निम्ति चाहिँ रगत बगाउनु भएर अनन्त जीवन दिनुभएको थियो नि। त्यसै गरी अब के भन्छ, हामीले पनि रक्तदान गरेर चाहिँ थोरै भए पनि एकजनाको भए पनि साँच्चै जीवन चाहिँ बचाउन पायौँ, त्यसैमा खुसी छौँ।
हजुरले पहिलोचोटि रक्तदान, दोस्रोचोटि रक्तदान गर्नुभएको छ। दोस्रोचोटि रक्तदान गरिरहँदाखेरि तपाईँलाई यदि केही गरी रगतको आवश्यकता पर्यो भनेदेखि तपाईँले त्यो रगतको परिपूर्ति गर्नको लागि तपाईँले सोच्नु भएको छ कि छैन? कतै त्यसरी चाहिँ मैले यहाँबाट चाहिँ सङ्कलन गर्दाखेरि चाहिँ आज यहाँ डोनेट गर्नुभएको छ, मेरो लागि चाहिँ आवश्यकता पर्दाखेरि तपाईँ दौडिनु पर्छ कि पर्दैन जस्तो लाग्छ?
मलाई चाहिँ आवश्यक पर्दाखेरि पर्दैन पर्दैन जस्तो लाग्छ।
पर्दैन होइन? तपाईँले त्यसको लागि चाहिँ तपाईँले प्रिपेरेसन हुनुभएको छ?
प्रिपेरेसन भन्दा नि जस्ट मलाई चाहिँ अब जसरी आफूले अरूलाई बचाउन सके होइन, बचाउनको लागि ब्लड डोनेट गर्न सके, त्यस्तै गरी मलाई पनि ब्लड डोनेट गरिदिनु भने कोही न कोही त हुन्छ।
अब
यो चाहिँ अब हाम्रो चाहिँ धर्म मात्रै होइन नि त, यो चाहिँ धर्म संस्थाबाट मात्रै होइन कि यो चाहिँ मान्छेलाई कसरी बचाउन सकिन्छ, प्रेम हो कि यो चाहिँ प्रेम बाँडेको हो कि, त्यही भएर हामी चाहिँ we love you भन्छौँ नि, हजुरले सुन्नुभयो होला अघि, यसरी हामी चाहिँ we love you मात्रै होइन कि साँच्चै मनदेखि नै हामी अरूलाई।
एक्ज्याक्ट हो नि। हजुर
म त कुनै पनि समयमा सक्षम नै छु, किनभने पिता आङसाङ हुज्यू पनि मानव जातिलाई बचाउनको निम्ति यस संसारमा आउनुभयो। उहाँको प्रेम र बलिदानलाई हामीले चाहिँ भित्रैबाट महसुस गरेका छौँ। अनि उहाँले दिनुभएको त्यो प्रेम र बलिदानको अगाडि त हामीले गरेको यो बलिदान भनेको त केही पनि होइन। त्यही भएको कारणले गर्दा चाहिँ साँच्चीकै उहाँको त्यो प्रेमलाई महसुस गरेर सकेसम्म भ्याएसम्म होइन हामी चाहिँ सबैजना तयारै छौँ।
नमस्ते नमस्ते सबैजना नमस्ते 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 नमस्ते।
नमस्ते। नमस्ते। नमस्ते। नमस्ते।
हामी सबैजना आज पहिलोचोटि डोनेट गर्दै हुनुहुन्छ ब्लड?
हजुर, फर्स्ट टाइम हो।
फर्स्ट टाइम। हजुरको नि फर्स्ट टाइम?
हजुर, फर्स्ट टाइम हो।
हजुरको पनि फर्स्ट टाइम।
मेरो नि फर्स्ट टाइम। फर्स्ट टाइम हो।
तपाईँहरूले फर्स्ट टाइम ब्लड डोनेट गर्दै गर्दाखेरि चाहिँ कस्तो महसुस होला जस्तो अनुभूति केही अब लिन खोज्नु भएको छ? अहिलेसम्म डोनेट त गर्नु भएको छैन, तपाईँलाई कमजोर फिलिङ होला जस्तो लाग्छ कि लाग्दैन?
त्यस्तो प्यानिक त भएको छैन, कमजोर लाइक
हजुर, जस तपाईँको हेल्दी कस्तो, हेल्थ कस्तो छ? ठिक छ जाँच्दाखेरि दिन सक्ने, दिन मिल्ने रहेछ ब्लडहरू?
हेल्थ अब भर्खरै जाँच्न जानु लागेको, जाँचेपछि चाहिँ थाहा हुन्छ होला।
हजुर। अब तपाईँलाई चाहिँ यो ब्लड डोनेट दिनको लागि चाहिँ कसले प्रेरित गर्नुभएको खासमा चाहिँ?
अब अरूले प्रेरित गरेर हुने भन्दा नि आफूभित्रबाट चाहिँ म चाहिँ ब्लड डोनेट गर्छु भन्ने भए पछाडि मात्रै गर्न सकिन्छ जस्तो लाग्छ, आफै नै हो।
हजुरले आजभन्दा अगाडि त दिनुभएको छैन, अब पहिलोचोटि ब्लड दिँदै हुनुहुन्छ। यो ब्लड डोनेट गरिसकेपछि तपाईँको ब्लड चाहिँ कोही गरिब असहायमाथि चाहिँ जाओस् भन्ने चाहनुहुन्छ कि चाहनुहुन्न?
चाहन्छु एकदमै।
त्यसकै लागि तपाईँ ब्लड डोनेट गर्न आउनुभएको हो।
हजुर हजुर।
हजुर नमस्ते, हजुरको शुभ नाम?
नमस्ते हजुर, मेरो हिरा मगर।
हिरा मगर।
हजुर, म यहाँ नक्खुबाट।
कहाँदेखिबाट आउनुभयो? नखुबाट। आज तपाईँले ब्लड डोनेट गर्नुको लागि आउनुभएको छ, पहिलोचोटि दिँदै हुनुहुन्छ कि योभन्दा नि अघिल्लोचोटि धेरैचोटि दिइसक्नुभयो?
यो संस्थामा चाहिँ पहिलोचोटि
यो संस्थाको लागि चाहिँ पहिलोचोटि, योभन्दा अगाडि पनि दिनुभएको छ ब्लड दिन चाहिँ। कतिचोटि दिनुभयो अहिलेसम्म?
दुईचोटि भयो,
दुईचोटि भयो भर्खर। तपाईँले ब्लड डोनेट गरिरहँदाखेरि चाहिँ कस्तो व्यक्तिको लागि तपाईँको ब्लड चाहिँ सहयोग होस् भन्न चाहनुहुन्छ?
त्यही दुखी गरिबकै लागि।
दुःखी गरिबकै लागि चाहिँ कसैले ब्लड किन्न नसक्ने व्यक्तिहरूले उहाँहरूको लागि चाहिँ तपाईँको ब्लड काम लागोस् भनेर चाहिँ तपाईँ ब्लड डोनेट गर्न आउनुभएको छ। हस्, धेरै धेरै धन्यवाद तपाईँलाई। हजुर नमस्ते, हजुरको शुभ नाम?
हजुर नमस्ते, मेरो नाम चाहिँ बुद्ध तोलाङ्गे,
बुद्ध तोलाङ। कहाँदेखिबाट होला हामी सर?
म यता गर्को ललितपुरबाट।
गर्खु ललितपुरबाट। अहिलेसम्म कतिचोटि ब्लड डोनेट गर्नुभयो?
अहिले यो चाहिँ मेरो फर्स्ट टाइम नै हो।
फर्स्ट टाइम नै हो? हजुर, तपाईँले अब फर्स्ट टाइम ब्लड डोनेट गर्न आउनुभएको छ। ब्लड डोनेट गर्नको लागि चाहिँ तपाईँलाई कस्तो उत्सुकता भएर या कसैले चाहिँ प्रेरित गरेर आउनुभएको कि, या कसैले मैले चाहिँ ब्लड डोनेट गर्दाखेरि चाहिँ कोही गरिब दिनदुखीलाई चाहिँ सहयोग हुने भावनाले भनेर आउनुभयो कि, या यो संस्थाले गरेको प्रोग्राम हो यहाँ चाहिँ म गएर ब्लड डोनेट दिएपछि यो संस्थाले मलाई हेर्छ भनेर आउनुभयो कि, त्यस्तो केही छ?
यस्तो हजुर, यस्तो अब ब्लड भनेको चाहिँ हामीले डोनेट गरिराख्यो भने पनि स्वास्थ्यको लागि पनि राम्रो हो भन्ने कुरा पनि थाहा पाएँ होइन।
Exactly, yes yes yes,
त्यसपछि भनेको अब यो संस्थाले भनेको हामी अब यो संस्थाले गरेको कारणले गर्दा पनि भयो। अब हामीले ब्लड डोनेट गऱ्यौँ भने चाहिँ अब धेरै मानिसहरूलाई होइन, अब कति मानिसहरूलाई ब्लड चाहिरहेको हुन्छ, ब्लड नभएर कति मान्छे खोज्दै हिँडिरहेको पनि हुन्छ नि त।
exact.
त्यस्तो बेलामा चाहिँ अब हामीले गरेको ब्लड डोनेट गरेको ब्लडले चाहिँ एकदम सहयोग हुनसक्छ भनेर अनि एकदम खुसी लागिरहेको छ।
Blood चाहिँ उहाँहरूको लागि सहयोग भइदियोस् को लागि भनेर चाहिँ ल सर। हजुर, हस्, धेरै धेरै धन्यवाद। हजुर नमस्ते, हजुरको शुभ नाम?
हजुर नमस्ते, मेरो नाम स्वच्छन्द रिजाल।
स्वच्छन्द रिजाल।
हजुर, म चाहिँ यही टिकाथली ललितपुरबाट।
कहाँदेखिबाट आउनुभयो होला? टिका ललितपुरबाट। हजुर, हजुर केही पहिलोचोटि डोनेट गर्दै हुनुहुन्छ कि योभन्दा अगाडिचोटि नै गर्नुभएको?
यो चाहिँ मेरो पहिलोचोटि नै हो यो चाहिँ।
पहिलोचोटि नै हो। हजुरलाई यो पहिलोचोटि ब्लड डोनेट गर्नको लागि चाहिँ कहाँबाट तपाईँ प्रेरित भएर चाहिँ यहाँ ब्लड डोनेट गर्न आउनुभयो?
अब
कसरी चाहिँ प्रेरित भएर?
के भन्दा अब सबैले ब्लड डोनेट गरिराखेको बेला म पनि अब कसैको सहयोग होस् भनेर ब्लड डोनेट गर्न खोजेको हो मैले पनि होइन।
हजुर, त अरूले पनि। नमस्ते हजुर, हजुरको शुभ नाम?
हजुर नमस्ते, मेरो हेमकर्ण रसाइली।
हेपकर्ण रसाले।
रसाइली हजुर।
नमस्ते, हजुरको शुभ नाम?
नमस्ते, मेरो जितेन्द्र थापा मगर।
जितेन्द्र थापा मगर।
हजुर नमस्ते, मेरो नाम चाहिँ उत्तम खत्री।
नमस्ते। उत्तम खत्री।
हजुर,
उत्तम सर, हजुरले के अहिलेसम्म कतिचोटि ब्लड डोनेट गर्नुभयो होला?
लगभग धेरैचोटि गरेँ होला, लगभग 10 चोटिभन्दा बढी गरेँ होला।
10चोटि जति गरिसक्नुभयो। मैले धेरैजनासँग चाहिँ यहाँ सोधिसकेँ, पहिलोचोटि तपाईँलाई मैले 10चोटि गर्ने मान्छे फेला पारेँ।
हजुर हजुर
अहिलेसम्म भेटाएको थिइनँ, सबैजना पहिलो र दोस्रो मात्रै भेटाएँ।
हजुर
तपाईँले 10चोटिसम्म ब्लड डोनेट गरिरहँदाखेरि चाहिँ तपाईँलाई कस्तो अनुभूति फिलहरू भएको छ र अरूलाई पनि ब्लड डोनेट गर्नको लागि केही प्रेरित कुराहरू दिनुहुन्छ?
हजुर। होइन, यदि एकजना व्यक्तिबाट सुरुवात गऱ्यो भने चाहिँ अब निष्कर्षमै यो अति नै राम्रो हुन्छ जस्तो लाग्छ। यो मानवको हितको लागि पनि हो जस्तो लाग्छ।
हजुर
त्यसैले म एकजनाले गर्दाखेरि किन हुँदैन र भन्ने त्यो उत्प्रेरणाले नै मलाई प्रभावित गरेर चाहिँ लगातार मैले अझै अहिलेसम्म पनि लगभग 10 चोटिसम्म पनि रक्तदान गर्नको निम्ति चाहिँ उत्प्रेरणा मलाई प्राप्त भयो।
सर, तपाईँले आजसम्म कतिचोटि रक्तदान गर्नुभयो?
मेरो यो सम्भवतः पहिलो नै हो, रक्तदान चाहिँ पहिलो नै हो।
हजुर, पहिलोचोटि रक्तदान गर्दै हुनुहुन्छ।
हजुर हजुर हजुर, गरिसकेँ मैले, गरिसकेँ।
हजुर, गरिसक्नुभयो कि गर्नु बाँकी छ? गरिसक्नुभयो।
हजुर।
तपाईँलाई कस्तो अनुभूति भयो तपाईँले पहिलोचोटि रक्तदान गर्दाखेरि? तपाईँको शरीरहरू काम्ने ओर्ने अथवा तपाईँलाई चाहिँ लेजी फिल हुने या अलिक विकनेस जस्तो त्यस्तो केही भयो?
छैन, त्यस्तो केही पनि फिल भएन मलाई होइन।
हजुर, कसले गर्दा तपाईँलाई कसले प्रेरित गर्दाखेरि चाहिँ रक्तदान गर्न आउनुभयो आज?
अब विशेषतः हाम्रो यो परमेश्वरको मण्डली विश्व सुसमाचार संस्थाबाट नै प्रेरित भएँ म, मण्डलीबाट नै।
हजुर हजुर हजुर
यसले गर्दाखेरि नै आज यसरी चाहिँ यो रक्तदानको कार्यक्रममा भाग लिन पनि पाइयो।
हजुर
धेरै एकदमै भित्रदेखि नै खुसी पनि लागिरहेको छ होइन।
हजुर। तपाईँले रक्तदान गरिरहँदाखेरि आज दिनुभएको छ जुन रगत छ, त्यो रगत चाहिँ तपाईँ कसको लागि जाओस् भन्न चाहनुहुन्छ? कसलाई चाहिँ त्यो चाहिँ राम्रो भएर चाहिँ तपाईँले दिएको रगतले चाहिँ अर्को कोही व्यक्ति बाँचोस् भन्न चाहनुहुन्छ या संस्थाको लागि मात्र चाहिँ डोनेट गर्नुभएको हो?
यो संस्थाको लागि भन्दाखेरि पनि जो खाँचोमा पर्नु भएको छ होइन, उहाँ व्यक्तिहरूको लागि हो र जसलाई चाहिँ आवश्यक छ विशेष उहाँलाई चाहिँ प्रायोरिटी दिएर चाहिँ उहाँकोमा नै पुगोस् भन्ने हाम्रो चाहना पनि हो।
हजुर हजुर हजुर। यो संस्थाबाट त्यस्तो कुनै मूल्य निर्धारण गरेर चाहिँ रगत पनि दिएको छ या चाहिँ फ्रीमा उपलब्ध गराइन्छ, केही थाहा छ यो विषयमा?
छैन, यसबाट चाहिँ कुनै त्यस्तो मूल्यहरू त्यस्तो निर्धारण गरेको छैन।
हजुर
यो चाहिँ एउटा चाहिँ विशुद्ध संस्था भएको कारणले गर्दाखेरि।
हजुर। जस्तै तपाईँलाई आज रगत दिनुभयो, तपाईँको कुनै घर परिवारलाई चाहिँ रगत आवश्यकता पर्यो, अब तपाईँले त्यो घर परिवारको रगत आवश्यकता परिरहँदाखेरि तपाईँले यो संस्थाबाट चाहिँ तपाईँले रगत लिँदाखेरि तपाईँले केही शुल्क तिर्नुपर्छ या तपाईँलाई फ्री हुन्छ, केही थाहा छ?
हजुर हजुर हजुर। त्यस्तो शुल्क केही पनि तिर्नु पर्दैन होइन।
हजुर
तपाईँको, किनभने हाम्रो संस्थाबाट चाहिँ अब यहाँ गर्दाखेरि चाहिँ हामीलाई आवश्यक परेको बेलामा उहाँहरूले हामीलाई उपलब्ध गराइदिनुहुन्छ।
हजुर।
अब हामीले सर्टेन तिर्नुपर्ने चार्जहरू जस्तै हस्पिटलबाट लियो भने त हस्पिटलको चार्ज त तिर्नु परिहाल्छ, ब्लड ब्याङ्कको नोमिनल चार्जहरू कति छ त्यो छुट्टै भइहाल्यो, त्यो बाहेक
त्यो छुट्टै भयो। तपाईँहरूको जस्तै अहिले यो जुन संस्था छ, एउटा मण्डली संस्था छ, जुन संस्थाले चाहिँ तपाईँहरू हामी धेरैजनाले चाहिँ ब्लड डोनेट गर्नुभएको छ, त्यो ब्लड डोनेट गरिरहँदाखेरि चाहिँ तपाईँलाई पनि आवश्यकता पर्न सक्छ नि त भोलि बिहान, अरूलाई नै आवश्यकता पर्न सक्छ।
हजुर हो, एकदमै
त्यो आवश्यकता परिरहँदाखेरि चाहिँ तपाईँहरूलाई पनि चार्जेबल पर्छ या चाहिँ त्यही अनुसारले चाहिँ पोजिटिभ अथवा नेगेटिभ के कुन ब्लडको रूपमा त्यस्तो पर्दैन है।
त्यस्तो चार्जहरू केही पनि पर्दैन।
हस्, धेरै धेरै धन्यवाद। हजुरको शुभ नाम?
मेरो हेमकर्ण रसाइली।
हेमकर्ण रसाइली।
हजुर,
हेम सर, हजुरले के पहिलोचोटि ब्लड डोनेट गर्नुभएको छ या धेरैचोटि गरिसक्नुभयो?
यो चाहिँ मेरो दोस्रो चोटि हो।
दोस्रोचोटि हो।
हजुर,
दोस्रोचोटि तपाईँले डोनेट गरिरहँदाखेरि तपाईँलाई चाहिँ कोबाट प्रेरित भएर चाहिँ तपाईँ ब्लड डोनेट गर्नुभएको थियो?
हामी चाहिँ अब परमेश्वरको मण्डलीलाई नै विश्वास गर्ने, परमेश्वरलाई विश्वास गर्ने त्यस्तो मण्डलीको सन्तहरू,
हजुर, परमेश्वरको मण्डलीलाई विश्वास गरेर चाहिँ
चर्च अफ गड। हामी सबैजना आज पनि यो स्थापना चाहिँ सञ्चालन, यो कार्यक्रम सञ्चालन गरेको चाहिँ चर्च अफ गडबाट हो होइन।
हजुर
यो चाहिँ अब नेपालमा केही क्षेत्रमा मात्रै होइन कि हाम्रो विश्वभरि नै, विश्वको 175वटा देशहरूमा अहिले
हजुर, ओके। हजुर, यो संस्थाको केही व्यक्तित्व पनि हुनुहुन्छ?
हामी एउटा सदस्य जस्तै हो, सदस्य जस्तै।
तपाईँ सदस्य पनि हुनुहुन्छ। एउटा क्वेसन सोध्ने मौका पनि पाएँ, त्यसको लागि झन् खुसी भएँ। मैले सोधिहालेँ तपाईँलाई क्वेसन। परमेश्वर मण्डलीको तर्फबाट तपाईँ सबैजनाले चाहिँ ब्लड डोनेट त गर्नुभएको छ, तर त्यो ब्लड डोनेट जहाँ एक ठाउँमा सङ्कलित केन्द्रित भएको छ, त्यो ब्लड चाहिँ कहाँ कहाँ डिस्ट्रिब्युट भएको छ भन्ने कुरा केही थाहा छ हजुरलाई? कस्तो कस्तो संस्थामा अथवा को को व्यक्तिहरूलाई चाहिँ पुगेको छ भन्ने कुरा थाहा छ कि तपाईँलाई?
यो सम्बन्धी चाहिँ अब यो चाहिँ अब हामीले रेड क्रससँग होइन, रेड क्रससँग सहमति गरेर सँगै मिलेर गरेको हो।
ए, तपाईँहरू यो संस्थाले चाहिँ रेड क्रससँग समन्वय गर्छ, रेड क्रसमा नै यो चाहिँ ब्लड त्यहीँ डोनेट त्यहीँ जम्मा हुन्छ?
हजुर हजुर, हामीले चाहिँ रेड क्रसलाई नै गर्ने हो, जम्मा गर्ने हो।
ओके,
त्यहाँबाट चाहिँ अब जसलाई आवश्यक परेको छ होइन, जो रगतद्वारा बाँच्न सकिन्छ त्यो व्यक्तिलाई चाहिँ त्यसरी दिने।
हजुर। हजुरको शुभ नाम?
मेरो प्रकाश श्रेष्ठ हो।
प्रकाश श्रेष्ठ सर। सर, अहिलेसम्म कतिचोटि डोनेट गर्नुभयो ब्लड?
यो चोटिसँग दुईचोटि हुन्छ।
योचोटि चाहिँ दुईचोटि गर्नुभयो। पहिलोचोटि गर्दा कस्तो अनुभूति लिनुभएको थियो, अहिले चाहिँ कस्तो लिनुभएको छ?
यो पहिला दिँदाखेरि चाहिँ एकजना दाइ बिरामी हुनुभएर यो रगत चाहिने भएर दिएको थियो।
ओके,
यो बालकुमारीमा गएर
वहीँ हस्पिटलमै गएर दिनुभएको थियो?
रेड क्रसमा यो बालकुमारी त्यहाँ गएर दिँदाखेरि चाहिँ साथीको ज्यान बच्छ भने रगत दिँदाखेरि एकदमै खुसी भएको थियो।
ए, बालकुमारी रेड क्रसमा बच्छ भने मैले एक्ज्याक्ट धेरै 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 राम्रो कुरा हो त्यो। तपाईँलाई चाहिँ ब्लड डोनेट गर्न चाहिँ कोबाट प्रेरित भएर चाहिँ हजुर ब्लड डोनेट गर्न आउनुभएको थियो? अथवा कसैले भनेर या कुनै संस्थाबाट या कसैको प्रेसरबाट ए दिनुपर्छ दिनुपर्छ, होइन यहाँ दिँदाखेरि राम्रो हुन्छ, हाम्रो संस्था राम्रो हुन्छ यस्तो भनेर आउनुभयो कि या तपाईँको मनदेखिबाट नै चाहिँ मैले ब्लड डोनेट गर्दाखेरि कोही व्यक्तिलाई चाहिँ उद्धार हुन्छ भनेर आउनुभएको थियो?
यो मैले रगत डोनेसन गर्दा चाहिँ कसैलाई उद्धार हुन्छ, कसैलाई रगत नपाएर छटपटिएर मान्छेले घिटिक घिटिक भइरहेको अवस्था पनि हुनसक्छ नि।
भएको
त्यो अवस्थामा चाहिँ हाम्रो खेर जाने रगतहरू चाहिँ दिँदाखेरि चाहिँ एकदमै बेटर हुन्छ। हाम्रो पनि स्वास्थ्यको लागि रगत दिइराख्नुपर्छ भन्ने कुरा मैले बुझेको
बेटर हुन्छ बुझेको भएर चाहिँ तपाईँ
छु र अनि कसैको ज्यान पनि बच्ने भएको कारण एकदमै मनदेखि चाहेर इच्छुक भएर दिएको।
हजुर, धन्यवाद। हजुर नमस्ते, कार्यक्रममा स्वागत छ।
नमस्कार, मेरो नाम लिना श्रेष्ठ हो।
हजुरको शुभ नाम? लिना श्रेष्ठ मिस।
आजको यो रक्तदान कार्यक्रममा चाहिँ कतिजना चाहिँ पार्टिसिपेट हुनुभयो आजको चाहिँ?
224 जना।
224 जना मध्ये बोइज र गर्ल्स गरेर सबै गरेर 224 जना हुनुभयो।
ए 24 जना भयो।
त्यसमा केटा कतिजना थिए र केटी कतिजना थिए?
केटी कति? केटा 146 जना, लेडिज चाहिँ 78 जना।
केटा 146 जना, 78 जना। यसमा चाहिँ धेरै त्यसमध्ये पनि कोही व्यक्तिहरू चाहिँ प्रेसर सुगरका रोगीहरू पनि त्यस्तो पनि देखिन्थ्यो?
ए देखि धेरैजना चाहिँ प्रेसर लो होइन, लेडिजहरू धेरै चाहिँ अलि रिजेक्ट नै हुन्छ, प्रेसर लो हुन्छ धेरै।
हजुर, प्रेसर, हजुर हजुर, मिन्स भएको बेलामा दिन मिल्दैन है?
अब मिन्स भएको एक हप्ता नागेको हुँदैन, मिल्दैन मिल्दैन, अब मिल्दैन, एक हप्ता क्रस हुनुपर्छ मा पनि दिनु मिल्दैन मिल्दैन मिल्दैन।
मिल्दैन। हजुर, प्रेग्नेन्सी भएको बेलामा पनि मिल्दैन, त्यतिखेर मिल्दैन।
अब कुनै पनि औषधिहरू खाइराखेको बेलामा पनि हामी निकाल्दैनौँ, त्यही बेला पनि भएन।
हजुर, त्यो बेला
अब भ्याक्सिनहरू, कुनै भ्याक्सिनहरू लगाएछ भने, रेबिज भ्याक्सिन लगाएछ भने धेरै जसोलाई रेबिज भ्याक्सिन लगाएको चाहिँ भन्दैन।
ए हजुर,
रेबिज भ्याक्सिन लगाएको चाहिँ एक वर्ष पुरा हुनुपर्छ ब्लड दिनलाई चाहिँ,
रेबिज भ्याक्सिन लागेको चाहिँ एक वर्ष पुरा भएपछि बल्ल ब्लड डोनेट गर्न पाइन्छ।
पुरा हुनुपर्छ, ब्लड दिनु मिल्छ।
हजुर, यो मैले एउटा सानो क्वेसन राखेँ। हजुरहरूको यो मण्डली समाज र रेड क्रस सोसाइटीको चाहिँ सहकार्यमा यो कार्यक्रम भइरहेको छ।
भइरहेछ।
जब 200 जना चान्चुनको व्यक्तिहरूबाट चाहिँ रगत सङ्कलन गर्नुभएको छ, यो रगत सङ्कलन गरेर चाहिँ हजुरहरूले कस्तो कस्तो व्यक्तिहरूलाई चाहिँ सहयोग गर्नुहुन्छ खासमा चाहिँ?
हजुर। अब हाम्रो कस्तो कस्तो व्यक्ति भन्दाखेरि चाहिँ अब डिमान्ड हस्पिटलले अब कस्तो कस्तो बिरामीहरूको डिमान्डहरू हुन्छ, धेरै जसो चाहिँ क्यान्सर पेसेन्ट, डायलिसिस गर्नुपर्ने पेसेन्टहरू, एक्सिडेन्ट केसहरू, अब एनिमियाहरू, हेमोफेलियाहरू, थ्यालेसमियाहरू, तिनीहरूलाई चाहिँ अब हामी दिन्छौँ।
हजुर, त्यस्तो ए ओके, हजुर,
तर कुनै आवश्यकता परेको बिरामीहरूलाई चाहिँ हामी डिमान्ड अनुसार हामी चाहिँ सप्लाई गर्छौँ।
सुत्केरी अथवा डेलिभरीको यो ब्लड जुन सङ्कलन भएको ब्लड छ नि म्याम, यो ब्लड चाहिँ जस्तै बिरामीहरूले चाहिँ फ्रीमा उपलब्ध पाउनुहुन्छ कि या चाहिँ केही सर्टेन चार्ज एमाउन्ट चाहिँ त्यसमा लाग्छ?
होइन, अब यस्तो छ, फ्रीमा भन्दाखेरि चाहिँ हामी सर्टेन, अब अहिले तपाईँलाई म भन्छु, अब फ्री चाहिँ कस्तो कस्तो छ भने अहिले नगरपालिकाले चाहिँ हामीसँग समन्वय गरेर हामीले फ्री गरिदिएको छ होइन।
हजुर
अब काठमाडौँ महानगरपालिकाको बासिन्दा भयो भने त्यहाँको सिफारिस अनुसार भयो भने किर्तिपुर नगरपालिका भयो, अनि ताप्केश्वर
हजुर हजुर। फेरि अनि त्यहाँ बिरामीलाई अब त्यो बिरामी उपचार भइरहेछ, बिरामीले फेरि त्यो सिफारिस ल्याएर चाहिँ ब्लड पाउने भन्ने भयो भने त अनि फेरि मरिसक्छ त अनि।
सिफारिस चाहिँदैन। नागरिकता एउटा होइन, नागरिकता र एउटा हामी त्यसरी होइन, उहाँहरूले पेमेन्ट गरे पनि पछि उहाँहरूले नागरिकताहरू उहाँहरूको परिचय खुल्ने कुनै छ भने ल्याउनु भयो भने हामी पैसा रिटर्न गर्छौँ त्यो।
हजुर, ए
अनि बागमती प्रदेश अन्तर्गत भए पनि हामी स्वास्थ्य मन्त्रालयसँग हाम्रो समन्वय भएछ। बागमती प्रदेशमा चाहिँ अब हस्पिटल उहाँहरूले क्राइटेरिया हस्पिटलहरू छुट्याएको छ। अब वीर हस्पिटल भयो, टिचिङ हस्पिटल, अब परोपकार हस्पिटल, टेकु हस्पिटल, उहाँहरूले धेरैवटा क्राइटेरियाहरू, हस्पिटलको क्राइटेरियाहरू छुट्याएको छ।
हजुर, टिचिङ हस्पिटल भयो, हजुर,
त्यो अनुसार बागमती प्रदेश अन्तर्गत।
छुट्याएको छ। परिचयहरू दिनु।
मेरो नाम प्रहलाद रिजाल।
हजुर, प्रताप रिजाल।
हजुर हजुर।
हजुरको?
मेरो नाम रामकुमार विश्वकर्मा।
हजुर, नारायण दुलाल सर।
मेरो नारायण दुलाल हो।
आज चाहिँ यहाँ ब्लड डोनेसनको चाहिँ आज पहिलोचोटि होला सायद यहाँ, अथवा परमेश्वर मण्डलीले कतिचोटिसम्म चाहिँ ब्लड डोनेटको कार्यक्रमहरू चाहिँ सञ्चालन गरिरहेको छ?
अब यो हजुरको नजरमा चाहिँ पहिलोचोटि होला, तर हाम्रो मण्डलीमा चाहिँ पहिलादेखि धेरैचोटि भइसक्यो हो।
हजुर,
यो चाहिँ विश्वव्यापी हो।
विश्वव्यापी हो।
अब विश्वव्यापी भएको कारणले चाहिँ यो 1300 चान्चुन चाहिँ यो अहिलेको चाहिँ हो होइन, 1303औँ पटक हो।
हजुर,
र यो इमाडोलमा चाहिँ यो दोस्रो पल्ट हो अहिले इमाडोलमा मात्र, र हाम्रो नेपालभरि चाहिँ धेरैचोटि भइसकेको छ।
1303औँ पटक अहिलेसम्म। हजुर, यसरी डोनेट गरेका ब्लडहरू सङ्कलन गरेर चाहिँ यो ब्लड चाहिँ कसरी चाहिँ डिस्ट्रिब्युट गरिरहनु भएको छ या अरू अरू व्यक्तिहरूलाई चाहिँ कसरी पुर्याइरहनु भएको छ उहाँहरूमा चाहिँ?
त्यो डिस्ट्रिब्युट त हाम्रो चाहिँ अब हाम्रो स्वच्छ धारणा एउटा होइन, जसरी हामीले विश्वास गरेका ख्रिस्ट हुनुहुन्छ जो परमेश्वर, उहाँले चाहिँ सम्पूर्ण मानव जातिको मुक्तिको निम्ति रगत बगाउनु भयो होइन, रगत दान गर्नुभयो।
हजुर हजुर हजुर,
त्यसरी नै अब हामी पनि उहाँको छोराछोरी भएको कारणले, उहाँको सन्त भएको कारणले र हामी पनि संसारलाई बचाउने अभियान अन्तर्गत हामी होमिएका छौँ र उहाँलाई फलो गर्ने, उहाँलाई विश्वास गर्ने, हामीहरू पनि उहाँको पाइलालाई पछ्याउने एउटा विभिन्न छन् त्यो तरिकाहरू र उहाँले दिनुभएको उदाहरण, र त्यसमध्येमा चाहिँ एउटा यो चाहिँ यो महत्त्वपूर्ण हिस्सा चाहिँ यो रगत, जुन अहिले रगत नपाएर कति मानिसहरूको मृत्यु भइरहेको छ होइन, अनि उहाँहरूको चाहिँ जीवन बचोस् भन्ने हाम्रो त्यो स्वच्छ कामना जो हामी आफैबाट चाहिँ त्यो आउन सम्भव छैन र परमेश्वरको आत्माद्वारा प्रेरणा पाएर होइन, उहाँद्वारा चाहिँ जो हामीले विश्वास गरेका परमेश्वरद्वारा चाहिँ हामी त्यो प्रेरित भएर यो रक्तदान गरेका हौँ र हाम्रो दान गर्ने हाम्रो जुन रक्तदान चाहिँ परमेश्वरबाट प्रेरित भएर चाहिँ हामी गरेका हौँ र रेड क्रस सोसाइटीलाई हामीले जिम्मा दिएका छौँ।
अभियान हजुर
उहाँहरूले होइन डिस्ट्रिब्युसन गर्ने त्यो सबै उहाँहरूको जिम्मामा हो।
हजुर हस् हस्।
उहाँहरूले धन्यवाद यहाँलाई पनि।
सर, अहिलेसम्म हजुरले कतिचोटि डोनेट गर्नुभयो ब्लडमा?
मेरो 7 पटक।
7 पटक।
हजुर।
सुरुमा पहिलोचोटि ब्लड डोनेट गर्दाखेरि र अहिले सातौँ पटक तपाईँलाई ब्लड डोनेट गर्दाखेरि तपाईँको हेल्थ अथवा तपाईँले कस्तो महसुस गर्नुभएको छ?
हेल्थ त्यस्तो साह्रो केही डिफ्रेन्ट फरक महसुस त भएको छैन, जस सन्चै छु, स्वस्थ छु।
हजुर, स्वस्थ छ। तपाईँलाई सुरुको दिन ब्लड डोनेट गर्नको लागि चाहिँ तपाईँ पनि कसैबाट प्रेरित भएर जानुभएको थियो या तपाईँले चाहिँ आफ्नै मनले चाहिँ तपाईँलाई ब्लड डोनेट गर्नुपर्छ, कसैलाई बचाउनुपर्छ भनेर जानुभएको थियो कि या कुनै संस्थाबाट जानुभएको थियो?
सुरुमा अब त्यो कलेज पढ्दाखेरि अब हेल्थको विद्यार्थीको हिसाबले गर्दाखेरि राम्रो भन्ने कुरा थाहा पाइयो।
हजुर
अब रक्तदान जीवनदान भनिन्छ, मेरो रगतले कसैलाई बचाउन सकिन्छ भने दिँदा राम्रो भन्ने हिसाबले सुरुमा कलेज पढ्दादेखि गरियो।
हजुर। कलेज पढ्दादेखिबाट चाहिँ तपाईँले आजसम्म सातौँचोटि ब्लड डोनेट गर्नुभयो।
हजुर।
तपाईँले ब्लड सातौँचोटि गरेर दिनुभएको छ, त्यो ब्लड चाहिँ तपाईँले थाहा पाएर कोही दिन या गरिब व्यक्तिहरूले चाहिँ त्यो ब्लड पाए कि पाएन भन्ने कुरा चाहिँ तपाईँले त्यसको कुनै लेखाजोखा केही राख्नुभएको छ संस्थाको तर्फबाट?
त्यस्तो छैन। अब हामीले गर्ने चाहिँ रेड क्रसलाई गऱ्यौँ, प्राय रेड क्रससँग समन्वय गरेर अब रेड क्रसमा गएर रक्तदान गऱ्यौँ।
हजुर हजुर हजुर।
अब बाँकी रेड क्रसले गर्ने आफ्नो कर्तव्य छ नि त।
अर्को एउटा क्वेसन राखिहालेँ तपाईँलाई मैले। यो जति पनि ब्लड सङ्कलन गरेर रेड क्रसमा पठाइन्छ, त्यो रेड क्रसलाई चाहिँ तपाईँहरूको मण्डलीभित्र भएका सदस्य या अरू व्यक्तिहरूलाई चाहिँ को हो भन्ने कुरा थाहा नहुन सक्छ र तपाईँहरूकै ठाउँमा जसलाई आवश्यकता परिरहेको छ नि उहाँहरूलाई पनि तडपी तडपी गएर चाहिँ त्यो ब्लड लिन पर्ने अवस्था आउँछ कि उहाँहरूलाई चाहिँ फ्रीमै अथवा सरल तरिकाले चाहिँ ब्लड पाउनुहुन्छ, केही छ त्यस्तो?
त्यसरी संस्थागत रूपमा अहिले हामीले उहाँहरूसँग एउटा सम्झौता जस्तै छ रेड क्रससँग।
हजुर
अहिले निरन्तर रूपमा अहिले उहाँले भन्नुभयो अब हाम्रो मण्डली 175वटा राष्ट्रमा फैलिएको अनि माता परमेश्वरले विश्वास गर्ने त्यस्तो पवित्र संस्था हो।
हजुर। अहिलेको हजुर
यो संसारमा सबैभन्दा पवित्र प्रेम, निस्वार्थ प्रेम अनि फेरि निरन्तर रूपमा गर्न सक्ने प्रेम छ भने त्यो नै आमाको प्रेम हो।
हजुर एक्ज्याक्टली
त्यो हाम्रो परमेश्वरको मण्डली चाहिँ आमाको प्रेम बाँड्ने त्यस्तो संस्था भएकोले गर्दाखेरि अहिले हामीले गरिरहेको रक्तदान चाहिँ 1303औँ पटक भन्दाखेरि अहिले हाम्रो प्रमुख अतिथि पनि छक्कै पर्नु, नेपालमा यसरी गर्न सक्ने संस्था पनि रहेछ है भन्दाखेरि।
छक्कै पर्नुभयो हो त नि, होइन? धेरै धेरै यो भनेको धेरै राम्रो हो, तर यसलाई चाहिँ अपचलित नहोस्।
हजुर
यो लिएको ब्लडलाई चाहिँ जसलाई आवश्यकता परेको छ ऊ बाटोमा चाहिँ तत्काल पुगोस् भन्ने चाहिँ मेरो चाहना हो, होइन?
हजुरको कुरा एकदम ठिक हो।
त्यो चाहिँ तपाईँहरूको संस्थाले चाहिँ गरिरहेको छ कि छैन?
हाम्रो सदस्यहरूलाई आइपर्दाखेरि चाहिँ अब त्यो अहिले पनि मैले त्यो कुरा जोड्न खोजेको थिएँ।
गरेको? हजुर
हाम्रो एमयु छ, सम्झौता छ रेड क्रससँग, र हामीले गरेको रक्तदानबाट अब उहाँहरूलाई सहयोग पनि होस् र हामीलाई पनि गाह्रो पर्दा हामीलाई पनि होस् भन्ने हिसाबले गरेका छौँ।
हजुर।
र परमेश्वरको मण्डलीबाट भनेर यदि हामीले भन्यौँ भने उहाँहरूले रगत फ्रीमा उपलब्ध गराइदिनुहुन्छ।
कसैले ब्लड डोनेट गर्न चाहेनन् भने उहाँलाई तपाईँले कुन तरिकाबाट चाहिँ उत्प्रेरित गरेर चाहिँ ब्लड डोनेट गर्न सक्नुहुन्छ? केही छ त्यस्तो तपाईँसँग?
त्यस्तो तरिका त केही छैन। पहिलो कुरो हामी चाहिँ आमाको प्रेम बाँड्ने त्यस्तो संस्थाका सदस्यहरू हौँ, अर्थात् माता परमेश्वरको प्रेम बाँड्ने।
बुवा मम्मीलाई माया गर्नुपर्छ भन्ने भावना हो?
त्यो पनि हो। शारीरिक आमालाई पनि माया गर्नु पऱ्यो अनि हामी चाहिँ माता परमेश्वर, बाइबलमा हुनुभएको माता परमेश्वरलाई विश्वास गर्ने, आत्मालाई जन्म दिनु नै आत्माको आमालाई विश्वास गर्ने त्यस्तो हौँ।
हाम्रो आत्मिक आमालाई विश्वास गर्ने।
योभन्दा बाहेक संस्था कुनै अरू संस्थाले अर्गनाइज गरिरहेको यदि छ भने तपाईँ त्यहाँ गएर पनि ब्लड डोनेट गर्न सक्नुहुन्छ कि गर्नुहुन्न होला?
गरेको छु, धेरै पटक गरेको छु। जस्तो हामी कोभिड कालमा यहाँ हाम्रो चर्चबाट गर्न सकिएन, त्यो कोभिडको समयमा पनि मैले गएर दिएँ, गरिन्छ।
हजुर।
किनभने खेर जाने रगतलाई कसलाई दान दिँदाखेरि जीवन बच्छ भन्ने त
जस तपाईँले संस्थै कुर्नुपर्छ भन्ने चाहिँ छैन, परेन नि, होइन?
परेन नि, पर्दै परेन नि। हजुर।
हस्, त्यसलाई धेरै धेरै धन्यवाद। सर नमस्ते।
हजुर नमस्ते।
सर, पहिलोचोटि डोनेट गर्नुभएको छ कि योभन्दा धेरैचोटि गरिसक्नु भएको छ?
होइन, योभन्दा नि मैले पहिला चाहिँ 3-4 चोटि नै गरिसकेको छु।
हजुर, 3-4 चोटि गर्नुभयो।
हजुर।
सुरुको डोनेट तपाईँलाई कोहीबाट प्रेरित भएर चाहिँ डोनेट गर्नुभयो या कुनै संस्थाले चाहिँ तपाईँलाई डोनेट गर्न लिएर गएको थियो?
अनि ब्लड डोनेसन चाहिँ तपाईँको कस्तो छ भने यो मानव जीवनमा चाहिँ कोशिकाहरू चाहिँ 3-3 महिनामा चेन्ज हुन्छ भनेर भनिन्छ। 3 महिनामा स्वतः पहिलाको रगत चाहिँ नष्ट, रक्त कोशिकाहरू नष्ट भएर अर्को बन्छ भन्छन्।
रक्तकोषहरू। हजुर
त्यसै कारणले गर्दा हामीसँग त्यो नष्ट हुने रगत चाहिँ हामीले चाहिँ यसरी डोनेट गऱ्यौँ भने यो मृत्युवरण गरिरहेका मान्छेहरूले त्यो रगतद्वारा चाहिँ जीवन प्राप्त गर्न सक्नुहुन्छ।
हजुर
त्यसै कारणले गर्दा यो चाहिँ कसैद्वारा प्रेरित भनेर भन्नुभन्दा पनि यो आफ्नै भावनाबाट चाहिँ हामीले पनि यो डोनेट गर्नुपर्ने छ, यस्तो बानीको विकास गर्नुपर्छ भन्ने भावना भएर नै अनि मेन कुरो चाहिँ त्यो पनि हो।
हजुर हजुर।
अर्को कुरो चाहिँ चर्च अफ गड परमेश्वरको मण्डली भने चाहिँ आफ्नो निम्ति मात्र होइन, अरूको निम्ति। माता परमेश्वर चाहिँ हामीले चाहिँ स्वर्गबाट यो संसारमा आउनुभएको हो भनेर हामीले विश्वास गर्छौँ। उहाँले चाहिँ आफूलाई होइन, अरूलाई, संसारका मानिसहरूलाई बचाउन आउनुभएको, त्यसै कारण सहयोग गरौँ भने त्यसै यो चर्च अफ गडका परमेश्वरको मण्डलीका मेम्बरहरूले पनि आफूलाई भन्दा नि संसारका मानिसहरूलाई पनि हामीले सेवा गर्नुपर्छ भावनाद्वारा उत्प्रेरित भएर चाहिँ हामीले यसरी ब्लड डोनेसन चाहिँ गर्दै आइरहेका छौँ।
अरूलाई सहयोग गरौँ यो
त्यो एउटा प्रेम ल्याउने तत्त्व भनेको चाहिँ रगत हो, ब्लड हो। त्यो रगत भनेको चाहिँ निस्तार चाडद्वारा परमेश्वरले फ्लो गर्नुभएको र त्यसलाई नै हामीले त्यो निस्तार चाडलाई को रगतलाई इन्डिकेट गर्नको निम्ति, त्यसलाई पनि प्रतिबिम्बित गर्नको निम्ति होइन, त्यसलाई हामीले देखाउनको निम्ति अथवा होइन यो संसारको मानिसहरूलाई पनि रगतले नै जीवन दिन्छ, रक्तदान जीवनदान पनि भन्ने युक्ति त्यत्तिकै आएको होइन।
ए
त्यो त ईश्वरले दिनुभएको जुन होइन क्रुसको रगतद्वारा नै बनेको हो त्यो चाहिँ होइन।
शब्दवाणी एउटा
र त्यसलाई नै देखाउनको निम्ति यो निस्तार चाडद्वारा चाहिँ परमेश्वरको प्रेमलाई यसरी रक्तदानद्वारा पनि प्रकट गरिएको हो।
आयोजना गरेको। परमेश्वर मण्डली भनेर चाहिँ धेरै व्यक्तिहरूलाई थाहा भइसकेको छ, मैले पनि सुनिरहेको छु।
हजुर हजुर
यो चाहिँ तपाईँलाई चाहिँ यो परमेश्वर मण्डली चाहिँ कस्तो संस्था हो चाहिँ हाम्रो आम नागरिकलाई चाहिँ बताउन सक्नुहुन्छ?
हजुर हजुर, यो सारा संसारले थाहा पाउनै पर्ने कुरो भएकोले बताउनै पर्यो। यो चाहिँ के हो त भन्दाखेरि परमेश्वरको मण्डली भनेको चाहिँ अहिले मण्डली अथवा चर्च भन्ने बित्तिकै धेरै छन् र सबै प्राय धेरै चर्चहरूले विश्वास गर्ने भनेको चाहिँ बाइबल हो र ती बाइबललाई विश्वास गरे तापनि ती मण्डलीहरूले चाहिँ पिता परमेश्वर मात्रै भन्दै पिता परमेश्वरलाई विश्वास गर्ने गर्छन्।
भयो
तर अब हाम्रो मण्डली चाहिँ पिता परमेश्वर पनि हुनुहुन्छ, बाउ हुनुहुन्छ भने आमा हुनुपर्छ र यो कुरा बाइबलमा हुनुहुन्छ र हामी चाहिँ माता परमेश्वरले विश्वास गर्ने त्यस्तो मण्डली हो र माताको प्रेम बाँड्ने त्यस्तो संस्था हो।
संस्था
किनभने यो संसारमा स्वच्छ, पवित्र र निस्वार्थ प्रेम गर्न सक्ने अस्तित्व छ भने त्यो नै आमा हो। त्यो आमाको प्रेम बाँड्ने पवित्र संस्था चाहिँ परमेश्वरको मण्डली हो। र हाम्रो परमेश्वरको मण्डली चाहिँ अहिले दक्षिण कोरियाबाट सुरु भयो र अगमबाणी अनुसार, बाइबलको अगमबाणी अनुसार दक्षिण कोरियाबाट सुरु भएर विश्वव्यापी रूपमा फैलिएर अहिले 175वटा राष्ट्रहरूमा पुगेको छ र अहिले 7500वटा हाम्रो ठुला मण्डलीहरू रहेका छन् र त्यहाँ अहिले सदस्य सङ्ख्याहरू चाहिँ दिनानुदिन बढ्दो मात्रामा छन् र किनभने आमालाई खोज्नेहरू र माताको प्रेम खोज्नेहरू चाहिँ अहिले दिनानुदिन आइरहेका छन् र आमाको प्रेम बाँड्ने र संसारलाई बचाउनको निम्ति हामीले गर्न सकिने कार्य नै स्वयंसेवा कार्य हो।
ए
किनभने संसार दिन प्रतिदिन दुष्ट हुँदैछ, भ्रष्ट हुँदैछ, दिन प्रतिदिन नराम्रो घटनाहरू मात्र धेरै सुनिन्छ, निरन्तर विपत्तिका कुराहरू सुनिन्छ।
त्यो सुन्नु
तर राम्रो कुरा गर्ने को हो त भन्दाखेरि कमै छन्, कमै छन्।
कमै छ। एक्ज्याक्टली।
त्यसै राम्रो काममध्ये एउटा काम नै के हो त भन्दाखेरि हाम्रो परमेश्वरको मण्डलीबाट गरिने धेरै स्वयंसेवा कार्यहरू छन्। यो रक्तदान कार्यक्रम भयो, त्यसपछि गएर विभिन्न क्षेत्रहरूमा गएर सरसफाइको कार्यक्रमहरू भयो, वृद्धहरूलाई हेरचाह गर्ने कार्यक्रम भयो, त्यसपछि बालबालिका हुनुभएको ठाउँमा बालबालिकाहरूलाई शैक्षिक सामग्रीहरूदेखि लिएर
पढ्न नपाएका व्यक्तिहरूलाई पनि पढाइरहनु भएको छ हजुरहरूले?
त्यसरी पढ्न नपाएकाहरूलाई पढाइरहेका त छैनौँ, तर पढ्नेहरूलाई चाहिँ सहयोग चाहिँ गरिरहेका छौँ।
पढिरहेका व्यक्तिहरूलाई चाहिँ सहयोग गरिरहनु भएको छ?
हजुर हजुर, अस्ति नुवाकोटमा हामीले त्यहाँ पनि लगेर कम्प्युटर सहयोग गऱ्यौँ, त्यसपछि शैक्षिक सामग्रीहरू सहयोग गऱ्यौँ र निरन्तर यस्ता कार्यहरू भइरहेका छन्।
हजुर।
र हाम्रो परमेश्वरको मण्डलीले गरिने धेरै स्वयंसेवा कार्यहरूमध्ये यो चाहिँ रक्तदान कार्यक्रम चाहिँ यो एउटा हो र यो चाहिँ आज हामीले गरिरहेको चाहिँ 1303औँ पटक हो,
ए 1303 पटक।
1303औँ पटक हो। र 1303औँ पटकमा अहिले हजुरले देख्नुभयो विश्वभरि, नेपाल मात्र होइन कि विश्वभरि, विश्वव्यापी रूपमा गरिएको हो।
यो चाहिँ नेपालमा मात्र कि नेपाल राज्यभरिबाट चाहिँ 1303 पटक भयो विश्वभरि अर्गनाइज गरेको कार्य चाहिँ 1303 चोटि भयो अहिलेसम्म चाहिँ
हजुर, यो चाहिँ अब परमेश्वरको मण्डलीले अर्गनाइज गरेको कार्यक्रम भएकोले गर्दाखेरि 1303औँ पटक हो।
कार्यक्रम चाहिँ। हजुर हजुर।
र निरन्तर रूपमा अहिले हामीले यसरी गर्न खोजेको मुख्य कारण भनेको चाहिँ जसरी बाइबलमा परमेश्वरले मरणशील मानव जातिहरूलाई बचाउनको निम्ति क्रुसमा मृत्यु भोग्नुभयो, रगत बगाउनु भएको थियो, त्यो रगतद्वारा चाहिँ हाम्रो पापको क्षमा हुन्छ भनेर बाइबलमा भनेको छ।
ए
त्यो परमेश्वरको रगतलाई चाहिँ कहाँ राखिदिनु भयो त भन्दा निस्तार चाड भन्ने सत्यतामा राखिदिनु भयो। त्यसलाई आज हजुरले यहाँ माथि हेर्नुभयो भने निस्तार चाडको प्रेम जीवन बचाउने प्रेम भनेर रहेको छ।
निस्तार चाडको प्रेम जीवन बचाउने प्रेम 1303 विश्वव्यापी रक्तदान अभियान।
हजुर, ख्रिस्टले क्रुसमा बहाउनु भएको रगत त्यो अनमोल सत्यतालाई चाहिँ निस्तार चाडमा राखिदिनु भएको छ।
हजुर
र त्यो पवित्र प्रेमलाई हामीले पनि थोरै हाम्रो रगतद्वारा कसैलाई बचाउन सकिन्छ भने किन नगर्ने त भन्ने त्यो स्वस्फूर्त मनद्वारा हाम्रा सबै सदस्यहरू अहिले यसरी भेला भएर लागेका छौँ।
हुन्छ हो त। हस्, धेरै धेरै धन्यवाद।
हस्।